आवाज पनि लिइराख्नु भएको छ। विशेष गरी राजसभाका सभापति रवि लामिछानेको हिरासतभित्रको फोटोले यति बेला बलिरहेको आगोमा घिउ थप्ने जुन काम गरिरहेको छ, यसै विषयमा कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
मैले जसरी भने यति बेला बलिरहेको आगोमा साँच्चीकै यो फोटोले घिउ थप्नको लागि काम गरेको हो।
मूलत के छ भन्दा देशको कानुनको कार्यान्वयन परिस्थिति, प्रहरीको भूमिका, अदालतको चाहिँ परिस्थिति, अब अभियोजनका अवस्थाहरू, प्रमाणजन्य प्रकृतिका कुराहरू, राजनीतिक प्रतिशोधका विशेषार र अनुसन्धानको पाटोमा अगाडि बढिरहेको यथार्थ परक चाहिँ समयगत विश्लेषण गर्दा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेपालकै इतिहासमा मात्रै नभएर विश्वकै इतिहासमा यति चाहिँ लामो हिरासत यात्राको जुन एउटा भोगिरहेका छन्, यो चाहिँ एउटा ऐतिहासिक चाहिँ एउटा दस्तावेज पनि बनेको यथार्थ परक सत्य हो भने उनीमाथि अब विभिन्न खालको चाहिँ नि जुन कुराहरू बजारमा आएका छन्, सामाजिक सञ्जालमा आएका छन्, प्रहरीले गरेका अनुसन्धानका पाटाहरू पनि छरपष्ट रूपमा चाहिँ के भन्दाखेरि यत्र तत्र छरिएका छन्। यी कुराहरूले अनुसन्धानको पाटोमा अवश्य पनि के भन्दाखेरि एउटा दखल अन्दाज गरेकोलाई मैले महसुस गरेको अवस्था पनि हो। मूलत अहिले यहाँको प्रश्नलाई भनौँ सम्मान गर्दै जुन एउटा चाहिँ कास्की प्रहरी भनौँ हिरासतमा रहेका रवि लामिछानेको जुन फोटो एउटा चाहिँ बाहिर आयो, त्योले त्यो एउटा प्रहरी सुरक्षामाथि एउटा चुनौतीको विषय चाहिँ बन्न पुगेको अवश्य पनि हो। अब चाहिँ बोलेको आगोमा घिउ थाप्ने भन्दा पनि अहिले जुन एउटा 2 महिनादेखि रवि लामिछानेको चाहिँ अनुसन्धानको प्रकरण बाहेक चाहिँ सामाजिक सञ्जालमा अन्य विशेषहरूले महत्त्व पाएको अवस्था पनि छैन। साँझ भन्नुहोस्, बिहान भन्नुहोस्, दिउँसो भन्नुहोस्, बेलुका भन्नुहोस्, यत्र तत्र सर्वत्र चाहिँ सामाजिक सञ्जाल राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा रवि लामिछानेको चाहिँ यो हिरासत बसाइ र अनुसन्धानको पाटोमा विभिन्न एङ्गलबाट मानिसहरूले हेरेको अवस्था छ। एउटा एङ्गल भनेको चाहिँ राजनीतिक प्रतिशोधात्मक परिस्थिति भयो कि रवि नै चाहिँ के भन्दा 3.5 खरब चाहिँ अपचलन गरेका भुइँ मान्छेका अथवा भ्रष्टाचारीले लुकाएका पैसाहरू सहकारीमा लगेर राखेका पैसालाई अपचलन गरेका हुन् त भन्ने प्रश्न एकातिर आयो भने दोस्रोतर्फ
त्यो भन्दा नि सर, तपाईँ त प्रशासनसँग लामो समय अध्ययन गर्नुभयो, सहकार्य गर्नुभयो, एउटा हिरासतभित्र बसेको व्यक्तिको के के कुरा चाहिँ बाहिर ल्याउन मिल्छ, उठेको, सुतेको, हिँडेको कुराहरू र प्रहरीको अनुमति बिना त्यो फोटो सार्वजनिक हुने सम्भावना छ?
सम्भावना छैन। र मैले भन्न खोजेको कुरोको यहाँको प्रश्नलाई थाती राख्दै मूलत के त भन्दाखेरि 3.5 खरब चाहिँ पैसा अपचलन भएकोमा चाहिँ ठुल्ठुला चाहिँ जीवी राई लगायतका चाहिँ ठुल्ठुला चाहिँ सोफिस्टिकेटेड चाहिँ भनौँ ठगहरू भागिरहेका छन् अथवा लुकाइएका छन् अथवा उनको खोजी नीतिमा प्रहरीले लागेर पनि सकिरहेको अवस्था छैन। र यो चाहिँ के भन्दा रविले नै चाहिँ के भन्दा सारा देशै डुबाएको भन्ने खालको परिस्थिति जुन जन्मिया छ, सम्पत्ति शुद्धिकरणको विषयलाई चाहिँ एउटा प्रहरीले अनुसन्धानको दायरामा ल्याएको अवस्था छ। सम्पत्ति शुद्धिकरण गर्ने हो भने देशको एउटा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म कोही पनि चोखो छैन, हेर्नुहोस् है। र कर्मचारीमा पनि त्यो खालको चाहे पूर्व होस् चाहे वर्तमान होस् कोही चोखो छैन। यो सत्य तितो हुन्छ, तितो अपाच्य हुन्छ। सम्पत्ति शुद्धिकरणको विषयमा कुनै पनि नेतृत्वले चोखिने भनौँ वातावरण बन्नै सक्दैन। तथापि रहेको कुरो के भन्दा हिरासतको परिस्थितिमा अनुसन्धानमा रहेको व्यक्तिलाई मानव अधिकारको संरक्षण, उनले चाहिँ राख्न पाउने कानुनी सल्लाहकार, उनले पाउनुपर्ने सुविधा होइन, उनले भनौँ उनले चाहिँ के भन्दा औषधि उपचारका परिस्थितिहरू होइन लाई चाहिँ के भन्दा प्रहरीले गम्भीर रूपमा चाहिँ के भन्दा सबै कुरालाई बहुआयामिक रूपमा हेर्न पाउँछ भने अनुसन्धानभित्र रहेका व्यक्ति विशेषलाई सार्वजनिक गर्नु अथवा चाहिँ उनले भनेका कुराहरू बाहिर ल्याउनु या उनी अब हिरासत कक्षमा बसेको चाहिँ फोटाहरू चाहिँ सार्वजनिक गर्नु, यो चाहिँ के भन्दाखेरि गैर कानुनी चाहिँ प्रक्रिया हो र यो गर्न मिल्दैन।
ए भनेपछि त्यो फोटो जसले सार्वजनिक गर्यो उनीमाथि कारवाही हुन्छ भन्ने सङ्केत हो।
200% कारवाही हुनुपर्छ। किन भन्दा त्यो चाहिँ हिरासत कक्षमा बाहिरको मान्छेले फोटो खिच्ने अवस्था पनि हुँदैन। चेक जाँच गर्दाखेरि मान्छेको तलासी लिएर अथवा चाहिँ अब हिरासतमा रहेर अनुसन्धान रहेको not only Rabi, अरू अरूलाई पनि के हुन्छ भन्दा प्रहरीलाई साथी राखेर होइन कम्युनिकेसनका कुराहरू हुन्छन्। अब त्यहाँ पनि खानापिना दिँदाखेरिको चेक जाँच हुन्छ। खानामा पनि के भन्दा पहिला त्यो जसले खाना लिएर गएको छ उसलाई चखाएर खुवाएर मात्रै चाहिँ हिरासत बन्दीलाई के गरिन्छ, खाना दिइन्छ। यो सिस्टम हो। र यसरी चाहिँ के भन्दा त्यो त सीसीटिभी बाहेक हिरासतमा रहेको सीसीटिभी बाहेक अरूले फोटो खिच्न सक्ने अवस्था देखिँदैन। तथापि कसले किन के कारणले खिच्यो र यो चाहिँ के भन्दा प्रहरीको कास्की प्रहरीको सिङ्गो सङ्गठनलाई पनि अहिले चाहिँ के भन्दा चारैतिरबाट एटेक भएको छ। सुरक्षा प्रमुखमाथि पनि प्रश्न चिन्ह खडा भएका अवस्थाहरू छन्। प्रहरीको मान शान इज्जत प्रतिष्ठामा पनि केही न केही ह्रास आएको अवस्था छ। नेपाल प्रहरी ऐतिहासिक प्रहरी यो सफल अनुसन्धान गर्न सक्छ, तथापि जुन कुरा किन कसले के कारणले त्यो कुराहरू पाए यो दुर्भाग्यपूर्ण नियति पनि हो र यो सुरक्षालाई चाहिँ अहम चुनौती पनि भएको मैले विश्लेषण गरेको छु।
अहिले जसरी उहाँले पढिराख्नु भएको किताब पनि भाइरल भइरहेको छ, त्यो किताब आफैमा गम्भीर छ। बाहिरको जुन भनिन्छ नि किताबको नाम लेखिन्छ, त्यसले रवि लामिछाने कुनै विद्रोहको अध्ययन गरिरहेको छ कि जेलभित्र भन्ने महसुस गरिरहेका छन्। तपाईँले देख्नुभएको छ सामाजिक सञ्जालमा आएको किताब निकै गहन किताब भएको छ।
होइन, उहाँले चाहिँ नि तीन चारवटा किताबहरू चाहिँ पढेका कुराहरू पनि आए। मैले चाहिँ यो वास्तवमा चाहिँ के भन्दा त्यो दीपक बोहराज्यूको चाहिँ नि के भन्दा लाइभबाट पनि मैले ती कुराहरू हेर्ने मौका पनि पाएँ र यसबारेमा मैले त्यो एउटा स्ट्याटस पनि सरकारलाई गम्भीर ध्यान आकर्षणसहित एउटा स्ट्याटस पनि मैले फेसबुकमा अपडेट गरेको अवस्था पनि छ। किनभने एउटा जिम्मेवार नागरिक हो, देश मेरो हो, मुलुक मेरो हो, मेरो पनि हैसियत चाहिँ देशको प्रधानमन्त्री बन्ने हैसियत हरेक नागरिकले राख्छ। त्यसैले मन परी गर्न पाइँदैन, सुरक्षा चुनौतीलाई चाहिँ च्यालेन्ज गर्न पनि मिल्दैन। प्रहरीको चाहिँ हिरासतमा रहेको व्यक्तिलाई अध्ययन मनन गर्न पाइन्छ, अध्ययन गर्न पाइन्छ, लेख्न पाइन्छ, पढ्न पाइन्छ, होइन? त्यो चाहिँ मौलिक अधिकार र नागरिक अधिकार हो।
तर कुन किताब पढ्ने भन्ने पनि त होला नि।
तर रहेको कुरो के भने किताबको पढाइमा के छ भन्दा देशलाई अब चाहिँ विद्रोही गर्ने खालको, होइन, अथवा चाहिँ आतङ्की मचाउने खालको, अथवा चाहिँ के भन्दा जासुसी परिस्थितिको खालको र त्यसले चाहिँ सुरक्षा चुनौती समेतमा चाहिँ असर गर्ने खालका किताबहरू पनि कतिपय स्थानमा ब्यान्डेज गरेको हुन्छ।
हो।
त्यो किताबभित्रको सार तत्त्व के हो त्यो त म I don't know for that matter, होइन, त्यो त म बुझ्न पनि चाहँदैन। र वास्तविकता के हो भन्दा त अनुसन्धानमा रहेका प्रहरीले त उसलाई हेर्ने अवस्था बन्न सक्ला, तथापि पढ्दैमा, होइन, पढ्दैमा चाहिँ के भन्दा दोषारोपणको कुरा पनि भएन। जुन एउटा भिडियो आयो त्यो चाहिँ भिडियो चाहिँ के भन्दा अत्यन्त संवेदनशील पक्ष हो र चाहिँ के भन्दा सुरक्षा चुनौतीमाथि गम्भीर प्रश्नको रूपमा चाहिँ नि मैले लिएको छु। किन भन्दा सिसी क्यामेराले खिच्छ, बाहिरकोले खिच्न सक्दैन। त्यो फोटो किन कसरी बाहिर आयो, के कारणले आयो भन्ने कुरा अहम प्रश्न चाहिँ नि अहिले भनौँ सामाजिक सञ्जाल र त्यो फोटोको दृश्यले देखाएको अवस्था पक्कै पनि हेर्नु।
जब हिरासतभित्र बसेको व्यक्तिले समयअनुसारको विद्रोह भन्ने किताब पढिरहेको छ, यो हेर्दै गर्दा भनिन्छ कहिलेकाहीँ एकान्तमा बस्नु पनि उहाँले ध्यान गरेको भनिन्छ नि, त्यो हिसाबले कतै उहाँले त्यो खालको रणनीति त भित्रैभित्रै बनाएको छैन, अर्थात् समाजमा फेरि अर्को विद्रोह त आउँदैन भन्ने सङ्केत पनि छ नि।
होइन, विद्रोहको त तपाईँको देख्नु भएको छ, रवि जहाँ जहाँ जान्छ त्यहाँ विद्रोह नै भएको अवस्था छ। एक प्रकारको तपाईँको भन्दा नाराज जुलुस, सरकारप्रतिको वितृष्णा, त्यहाँदेखि रविलाई चाहिँ परिबन्धमा पारियो, फसाइयो। यहाँ हरेक चाहिँ मान्छेहरू त्यहाँदेखि के भन्दा ठुल्ठुला मान्छेहरूलाई संरक्षण गरियो, पार्टीका मान्छेलाई चाहिँ कारवाही भएन, धनराज गुरुङलाई पनि कारवाही भएन, ऋषिकेश पोखरेललाई पनि कारवाही भएन, अन्य दर्जनौँ व्यक्तिहरू छन्। तथापि प्रहरीले 29,000 चाहिँ के भन्दा यस्ता आर्थिक अपचलनका व्यक्तिहरूलाई निगरानीमा राखेको अवस्था छ। लगभग 300 जति मान्छे पक्राउ गरेको अवस्था, प्रहरीले आफ्नो कामलाई अगाडि बढाएको छ, त प्रशंसनीय छ। तापनि हाई सोफिस्टिकेटेड चाहिँ व्यक्तिहरूलाई पक्राउ गरेर कारवाही नगर्नु र कारवाही भए पनि के भन्दा उन्मुक्ति दिनुले के भन्दा यो रविले चाहिँ के भन्दा यो देशलाई ठगेर त्यहाँसम्म पुर्याउने एउटा नायकको रूपमा हो त भन्ने प्रश्न जन्मेको अवस्था हो। किताबको सन्दर्भमा पढ्न दिँदाखेरि कस्तो पढ्न दिने कस्तो नदिने भन्नेको त प्रहरीले हेरेर बुझेर जानेर यस्तो किताब छ, उहाँले पढ्न खोज्नु भएको छ, पढ्न दिनु हुन्छ कि हुँदैन भनेर हिरासत कक्षामा रहेका सुरक्षा अधिकारीले आफ्नो चाहिँ त्यहाँको कमान्डरलाई सोधेर दिने लिने कुरामा एउटा आदेश निर्देशन भएर गरिएको अवस्था हुन्छ। हाम्रो बुझाइ र हामीले गरेको अनुसन्धानको पाटोले यसरी भन्छ, होइन? जे कुरा दिँदा पनि, लिँदा पनि, खाँदा पनि, जाँदा पनि, भेट्दा पनि, होइन, हरेक कुराहरू चाहिँ निगरानीबाट चाहिँ के हुन्छ भन्दाखेरि अनुसन्धानमा रहेको अवस्थामा कुनै कुराहरू आउट नहोस्, होइन? यो अनुसन्धान भनेको गोप्य हुन्छ। यहाँ त नेपालमा त अनुसन्धान त के भन्दा गएर कसैले बयान दियो भने अब तपाईँको चाहिँ के भन्दा बयान दिएको एक घन्टाभित्र कान्तिपुर मिडियाबाट चाहिँ त्यो सारा बयानका कुराहरू बाहिर आउँछन्। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। अनुसन्धान भनेको गोप्य हुन्छ। ठिक छ, रविले चाहिँ गल्ती गरेका छन्, प्रमाणले घेर्छ, होइन? अब साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरण, अब तपाईँको सहकारी ठगी, कृत्य, जालसाजीमा चाहिँ अनुसन्धान भएका अवस्थाहरू छन्। त्यसले गर्दाखेरि यस्ता अवस्थामा त प्रमाणजन्य अवस्थामा प्रहरीले प्रमाण सङ्कलन गरेर सरकारी वकिलसँग रायपत्र अभियोजन पठाएर उहाँबाट न्यायमूर्तिबाट न्यायालयबाट फैसला हुने कुरामा अब यो चाहिँ के भन्दा न्याय निरूपणको पाठ एकातिर छ। यहाँ त के भन्दा सामाजिक सञ्जालमा व्यक्ति नै न्यायाधीश भएको छ, व्यक्ति नै प्रहरी भएको छ, व्यक्ति नै भनौँ तपाईँको वकिल भएको छ भनेपछि यो खालको चाहिँ परिस्थितिले राज्यको चाहिँ कानुनी प्रक्रिया र अनुसन्धानको गोप्यतामा अहम प्रश्न चिन्ह खडा भएको कुरा त पक्कै पनि हो। यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने राज्यलाई खबरदारी पनि हेर्नु।
अब तपाईँहरू जस्ता बुद्धिजीवी व्यक्तिले कसैको पक्ष भन्दा पनि ठोस के हो त्यसमा बोल्नुपर्ने हुन्छ, मिडियाले पनि सत्य तथ्य बाहिर ल्याउनु पर्ने हुन्छ। तर कहिलेकाहीँ रविको विरोध गर्दै गर्दा अर्थात् रविको विपक्षमा बोलिहाल्यो भने भनिन्छ नि पहिला साइबर सेना भने चाहिँ गुटुङटुङ ओइरिहाल्छ। यो प्रविधिले कतै समाजलाई भोलि तपाईँको भविष्य, हाम्रो भविष्य, रासपाकै भविष्यमाथि पनि त दाग लगाउने प्रयास त गर्ला नि।
होइन, दाग लागेको अवस्था छ। किन लागेको अवस्था छ भन्दाखेरि तपाईँको चाहिँ यो संसदीय व्यवस्था सब विशेष समिति सूर्य थापाजीको प्रतिवेदन पनि के भन्दा अधकल्चो छ।
हो।
त्यसमा भनौँ सही निरूपण रविलाई कारवाही होस्, एकातिर रविले ठगी गरे आए, जीवीले चाहिँ सहकारीको चाहिँ पैसा ठगेर भकारी भरे आयो, व्यवस्थापनमा उहाँ कतै हात होला, उहाँ ठग होइन, ठगी चाहिँ होइन भनेर प्रतिवेदन भन्छ, कारवाही गरेर भन त्यो प्रतिवेदन भन्छ। अब यो त कुनै अर्थ न अर्थ गोविन्द गाई भयो। संसदीय समिति त कानुन हो, तर उसले दिएको चाहिँ कानुन प्रभावित हुन्छ। यो त कानुन र आज फौजदारी आचार संहिता छ, यस्तो चाहिँ कानुनलाई चाहिँ नेपाल प्रहरीले अनुसन्धान गर्छ भनी मेरो भनाइ के त भन्दा जुन एउटा फिल्डमा चाहिँ एउटा चाहिँ हो हल्ला, जुन अराजकताका झडपका कुराहरू, घाइते भएका कुराहरू जुन देखिएका छन्, यसले सिङ्गो समाजलाई चाहिँ के भन्दा दूषित बनाएको अवस्था पनि पक्कै पनि हो। किन भन्दा देशमा यदि कानुन छ, प्रहरी छ, न्यायालय छ, न्यायमूर्ति छ, जस्टिफिकेसन हुन्छ। स्वयं रविले पनि मैले सम्मानित अदालतमा न्याय पाउँछु भनेर चाहिँ एउटा अभिव्यक्ति दिएको अवस्थामा यो चाहिँ खालको चाहिँ के भन्दा जुन एउटा विद्रोहको चाहिँ सङ्केत चाहिँ ठाउँ ठाउँमा देखिएछ। यो देश दुनियाँ र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि यो चाहिँ के भन्दा भविष्यमा राम्रो पक्षको चाहिँ यो सङ्केत हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
अब तपाईँले जसरी कानुनको पाटोमा कानुनप्रति आश गरिरहेका, उसो त अहिलेका प्रहरी प्रमुखले हिजोको दिनमा रवि चोखा छन्, उहाँको कुनै पनि संलग्न भेटिएन भनेकै व्यक्तिले आज समातेर अनुसन्धान गरिरहेको छ। त्यस्तै मान्य हो भने त हिजोको संसद छानबिन समितिले जसरी हाम्रो सूर्यजीले रवि लामिछानेलाई चोख्याउने प्रयास गर्नुभयो, त्यति बेला त आलो काँचोको तयारीमा त अहिलेका प्रहरी प्रमुख पनि त देखियो।
मूलत के भन्दा यो नेपाल प्रहरी सङ्गठनलाई अच्युत कृष्ण खरेल जस्ता होइन, खड्गजित बराल होइन, तपाईँको चाहिँ के भन्दा सर्वेन्द्र खनाल जस्ता चाहिँ आइजीहरूले चाहिँ यो ऐतिहासिक सङ्गठनलाई एउटा गरिमामय र एउटा चाहिँ एउटा भनौँ एउटा मर्म भेदेर चाहिँ जनताको सुरक्षा र प्रत्याभूति दिने राज्यको आन्तरिक सुरक्षाको कवचको रूपमा नेपाल प्रहरीलाई चाहिँ स्थापित गरेको संस्था आजको चाहिँ परिस्थितिमा आएर चाहिँ के भन्दा यसको चाहिँ शान मान प्रतिष्ठा खसेको पक्कै पनि हो र यसको कमजोरी नेतृत्वले स्वीकार गर्नु नै पर्दछ। किन भन्दा देशको
नेतृत्व भन्नाले गृहमन्त्री कि प्रहरी प्रमुख
गृहमन्त्रीले पनि यसको स्वीकार गर्नुपर्छ भने प्रहरी नेतृत्वले स्वीकार गर्नुपर्छ। किन स्वीकार गर्नुपर्छ भन्दा हामी त प्रश्न बोल्ने मान्छे, हामी रविको पक्षमा बहस गर्दैनौँ, हामीले कसैको पक्षमा बहस गर्दैनौँ। यो गर्न समय काल परिस्थिति र कानुनको पक्षमा बहस गर्ने हो भने एउटा देशको नेतृत्वले चाहिँ के भन्दा रवि केही भएको छैन। एक त चाहिँ त्यो चाहिँ संसदीय राज्य व्यवस्था समितिमा गएर देशको प्रहरी महानिरीक्षकले त्यो बयान दिनु नै गलत हो। यदि प्रतिनिधि पठायो भए हुन्थ्यो। दोस्रो कुरो चाहिँ के त भन्दाखेरि अब रवि निर्दोष छ भनेर सुरक्षा प्रमुखले भनिसकेपछि जनताको आवाज आउनु स्वाभाविकै हो।
हो।
किन भन्दा यो उहाँले भन्नुपर्ने के थियो भन्दा अनुसन्धानको पाटो हो, उजुरी परेको अवस्था छ। अब चाहिँ के भन्दा दोषी छन् कि निर्दोष छन् कि होइन, अब के छन् भन्ने कुरा त अनुसन्धानले बताउने हो, न्यायालयले निरूपण गर्ने कुरा हो भन्नु पर्थ्यो। त्यतिले मात्र नपुगेर तत्कालीन सिटिङ चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले पनि रवि चाहिँ के भन्दा निर्दोष छन् भन्ने कुराहरू चाहिँ अब भनौँ रोस्टमबाट नै उहाँले भनेको अवस्थाले गर्दा के हुन्छ, देशको कानुनलाई चाहिँ के भन्दा व्यक्ति विशेषको हातमा गएको त होइन, कानुनको दस्तावेज एउटा लिखित दस्तावेज मात्रै त होइन, कानुनका दफा उपदफामा लेखिएका कुराहरूलाई एउटा व्यक्ति विशेषबाटै निरूपण हुन्छ भने देशमा कसरी न्याय निरूपण हुन्छ र भुइँ मान्छेहरूले कसरी न्याय पाउँछन्। र आज चाहिँ के भन्दा 3-4 खरबको चाहिँ हिनामिना भएको अवस्थामा सरकारले एउटा अध्यादेश विधेयक ऐन बनाएर भुइँ मान्छेका पैसाहरू संरक्षित किन गर्न सक्दैन, भनौँ खरबौँ खाएर ठगेका सयौँ चाहिँ मान्छेलाई किन पक्राउ गर्न सक्दैन। यो अहम विषय चाहिँ अहिले नेपाली समाजमा आएको पक्कै पनि हो। नेतृत्वको अभिव्यक्ति चाहिँ के भन्दा यो राम्रो अभिव्यक्ति हो भन्न चाहिँ मिल्दैन, किन यसमा सच्याएर जानुपर्छ भन्ने हाम्रो मान्यता र चाहिँ ध्यान आकर्षण पनि हो। हेर्नुहोस्,
धेरैले कानुनी पाटो बुझेका छैनन्, तर अहिलेको सरकारले रवि लामिछानेलाई समाउनु नै एकदमै बहादुरी देखाइरहेको छ। यो बहादुरीले भोलि पीडितहरूलाई झन् अन्याय हुने भन्ने विश्लेषण पनि हुन थालेको छ। रविलाई समातेर जेल हाल्दैमा पीडितले पैसा फिर्ता पाउँछ त भोलि उनलाई 10 वर्ष कैद भएपछि पीडितले पैसा पाएन भने सरकारले रविलाई समाएको के अर्थ?
पैसा पाउनुमा के छ भन्दा रविलाई एउटा स्ट्यान्ड बनाएर सारा के भन्दा पीडितहरूले न्यायको पक्ष भन्दा पनि रवि केन्द्रित चाहिँ के भन्दा राजनीति भयो कि हरेक ठाउँमा चाहिँ के भन्छ सहकारीको चाहिँ पुरा ठगको नाइकीको रूपमा नै रवि नै हो भन्ने खालको जुन एउटा भाष्य एउटा समाजमा ल्याइयो त्यो चाहिँ गलत परिस्थिति हो। तर प्रहरीले राजनीति त गर्दैन, प्रहरीले उजुरी परेपछि अनुसन्धान गर्ने पाटो हो, प्रहरीको पाटो छुट्टै छ। उसले अब चाहिँ प्रमाण जुटाएर वस्तुनिष्ठ आधार चाहिँ उसले प्रमाण जुटाएर अभियोजन गर्ने काम चाहिँ प्रहरीको हो। तथापि चाहिँ रह्यो के त भन्दा राज्यले कम्तीमा चाहिँ के भन्छ 87 अरबको कुरा आयो, अब भनौँ 65 करोडको चाहिँ कुरा आयो, यो मात्रै होइन नि त, त्यो टोटल चाहिँ के भन्दा 60-70 लाख चाहिँ जनताहरूको पैसामा फसेको छ। पहिले होटलमा भाँडा माझेका, मकै भनौँ बेचेका, आलु बेचेका, साग बेचेका, सब्जी बेचेका, श्रम गरेका ती श्रमजीवी चाहिँ नि नागरिकहरूको चाहिँ पैसा पनि त्यसमा संलग्न भनौँ फसेको अवस्था छ भने राज्यले कम्तीमा चाहिँ के भन्दाखेरि त्यो राज्यले ती ठगहरूलाई पक्राउ गरेर तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर छानबिन गरेर राज्यले नै के भन्दा फिर्ता गरेर त्यो असुल उपर गर्न सक्ने एउटा दायित्व, कर्तव्य र भूमिका त सरकारको हो नि। सरकार त आफ्नै कुर्सीमा व्यस्त छ, कुन प्रधानमन्त्री को बन्ने, अब लौ है अब चाहिँ रको एजेन्टले आएर चाहिँ होइन अब यस्तो भन्यो 15 दिनमा सरकार ढल्छ, उनको सरकारको चाहिँ कुर्सीमाथि ताना तान्छ। देशको समस्या, जनताको समस्या, घाँस बाँस कपासको समस्या, सुकुम्बासीको समस्या, बाढी पीडितको समस्या, अपाङ्गहरूको समस्या, अब तपाईँको मृगौला पीडित दुखी जनहरूको समस्यामा राज्यको उपस्थिति के, राज्यले के दियो सरकार? हामीले करका करमाथि कर, करमाथि कर, करमाथि तेरा ढाड सेकिएको अवस्था भने सरकारले जनतालाई के दियो भन्ने अहम प्रश्न हो भने यो चाहिँ एउटा के भन्दा अहिलेको तड्कारो चाहिँ खरो र जनताको चाहिँ जीवनसँग गाँसिएको मुद्दामा किन तत्काल व्यवस्थापन र सम्पादन र जीवी राई जस्ता ठगहरूलाई उन्मुक्ति दिएर उन्मुक्ति दिने, पक्राउ नगर्ने र रविलाई मात्रै के भन्दा यो चाहिँ एक तालमा अगाडि बढ्नुले यो जनताबाट आक्रोश आउनु स्वाभाविकै हो। तथापि के भन्दा भिड, भडक्का, गाली गलोचबाट न्याय सम्पादन हुँदैन र चाहिँ रविले पनि न्यायालयको चाहिँ एउटा सम्मान गर्नुपर्छ, प्रहरीले गरेको अनुसन्धानमा विश्वास गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
भनेपछि तपाईँले जसरी भन्नुभयो कि अहिलेको सरकारले पीडितको लागि जुन खालको रणनीति, जुन खालको पीडितको लागि चाहिँ लडेको होइन, रविलाई केन्द्रित गराएर मात्रै राजनीति भइरहेको छ, पक्रेको छ भन्ने भनाइ हो।
देखिएको अवस्था आयो, देखिएको अवस्था यो त 87 अरबको कुरा हो भने त तपाईँको अरब झन् 100 अरबको 1 खरब हुन्छ, 3.5 खरब पैसा चाहिँ के भन्दा अपचलन भएको छ। ती चाहिँ ठुल्ठुला हाई प्रोफाइलका नेता, कर्मचारी र चाहिँ विशेष गरी एमाले काङ्ग्रेसका केही चाहिँ के भन्दा उच्च लेभलका नेतृत्व पनि त्यसमा संलग्न छन्, श्रीमतीहरू पनि संलग्न छन्। अब विगतमा चाहिँ 12 जनाले त तपाईँको के भन्दा नक्कली डिभोर्स बनाएर पनि अब आएको कुरा तपाईँले देखिहाल्नु। भने यस्तो खालको छरपष्ट राजनीतिले न देश चल्छ, न दुनियाँ चल्छ, न देश नै के भन्दा रहन्छ, न जनताले सुख पाउँछन्। अहिले सरकारले अभिभावकीय भूमिका निर्वाह किन गर्दैन? आज महँगी चरम सीमामा बढिरहेको अवस्था छ, कुनै खालको चाहिँ न रासन कार्डको व्यवस्था छ, न कुनै जनतालाई सुविधा छ। यो सुविधालाई व्यवस्थित गर्ने घाँसपास शिक्षाको चाहिँ ग्यारेन्टी दिने त सरकार हो। सरकार त किन चाहिँ राजनीति र चाहिँ आफ्नै पद र लोभमा भनौँ एउटा फसेको छ। त्यो उनीहरूले सचिएर अब यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने मान्यता हो। रविले चाहिँ के उन्मुक्ति होस् भन्ने चाहिँ होइन, तर राजनीतिक पूर्वाग्रही हुनु हुँदैन। उनी दोषी छन्, उनले चाहिँ प्रमाणले भेट्छ। अहिले आएर त उनको श्रीमतीसम्मलाई अब यहाँ ल्याइएको छ। अब भनौँ 28 करोड चाहिँ के भन्दा निकिताको खातामा आएको भनेको छ।
होइन,
निकिताजीले पनि स्टार्टअप लेख्नु भएको छ, 4 करोड घर किनेको थिएँ, अहिले किस्ता तिर्दैछु, मैले कहाँबाट पैसा ल्याउने, यावत कुराहरू यो सामाजिक सञ्जालले भद्रगोल भएर यो समाजलाई दिग्भ्रमित पारेको अवस्थामा अनुसन्धानका पाटाहरूलाई पनि अत्यधिक बाधा परेको मेरो विश्लेषण रहेको छ।
मेरो सिधा प्रश्न तपाईँलाई, भोलि रवि लामिछानेलाई समातेर अदालतले दोषी ठहर गरेर 10 वर्ष कैद हालेर उहाँलाई कुनै धरोटीमा छाडिए पनि पीडितले त्यो पैसा फिर्ता पाउँछ कि पाउँदैन? अहिले जसरी पीडितहरू न्यायको लागि रोडमा बसिएका छन्, उहाँहरूले त्यो पैसा फिर्ता पाउँछ कि पाउँदैन? अर्थात् रवि लामिछाने दोषी हुन् भने उनले सजाय भोगेर आएपछि उनी पापबाट कट्टे।
तपाईँको के छ भन्दा रविको चाहिँ मुद्दामा कुनै ठाउँमा 51 जना चाहिँ के अभियुक्त बनाइएको छ, कुनै जग्गामा 12 जना बनाइएको छ, कुनै जग्गामा चाहिँ 31 जना बनाइएको छ। ती समग्र रूपमा अहिले आएर चाहिँ के भन्दाखेरि अब चाहिँ मुद्दा चाहिँ बुझाउने हिसाब किताबमा भनौँ काशीको सुदर्शन होइन के सहकारी होइन बाट चाहिँ तपाईँको 1 अरब 51 करोडको बिगोसहित चाहिँ प्रतिवेदन चाहिँ रायसहित प्रतिवेदन पेस भएको छ भन्ने कुरो हल्ला पनि आएको छ। I don't know for that, it may be right, it may be wrong है। यो कुराहरू बाहिर कसरी आयो, प्रहरीले चाहिँ माग दाबी गरेका कुरा पनि बजारमा आउँछन्। त्यो रविले चाहिँ मानौँ अब ल खाएकै रहेछन् भने अब 65 करोड होला अथवा 1 अरब होला, भने अब तपाईँको त्यो बाँकी त्यहाँ 3.5 खरब जुन अपचलन भएको छ त्यो पैसा त जसले ठगी गरेको छ उसबाट तिराउनु पर्यो, उसको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, छानबिन गर्नु पर्यो, उसले कहाँ कहाँ खाएछ सबै कुरा लगत राख्नु पर्यो। त्यो गर्ने एकातिर पाटो छ भने दोस्रो पाटो के छ भन्दा यो सहकारीको पैसा राज्यले तिर्नुपर्छ। राज्यले किन तिर्नुपर्छ? त्यहाँ क्वेसन छ। सहकारी चाहिँ संस्थाहरू कसरी स्थापित भए? राष्ट्र ब्याङ्कबाट चाहिँ त्यही भएर अनुमति लिएर हुन्छ, क ख ग घ ब्याङ्कहरू पनि त्यही हुन्छ। भने सरकारको अनुमतिबाट स्थापित भएका सहकारीबाट ठगिएका भनौँ सञ्चयकर्ताहरू अथवा भनौँ निक्षेपकर्ताहरू, धितो चाहिँ लिलाम हुन लागेका व्यक्तिहरूलाई सुरक्षित संरक्षित एउटा निकास, एउटा स्टेप बाई स्टेप एउटा सहुलियत दिएर अगाडि बनाएर कानुनलाई नै टेकेर भनौँ रविलाई चाहिँ जेल सजाय थुनेर सबैको पैसा फिर्ता हुन्न। तपाईँको प्रश्न त्यो चान्सै छैन। उनले खाएको बिगोमा आउने कुरालाई उनले तिर्लान् यदि हो रहेछ, प्रमाणले भ्याउँछ भने। अनि रविलाई चाहिँ नि अब हुन त सम्पत्ति शुद्धिकरणको हिसाब किताबमा रविको चाहिँ तितो बोल्नुपर्छ। रविलाई चाहिँ के भन्दा एट एनी कन्डिसन उनले जेल यात्राको चाहिँ परिस्थिति बनेको देखिन्छ। हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणको सत्य बोल्दा होइन, तथापि के भन्दा रविले जेल हालेर सबैले पैसा पाउँछन् भन्नु होइन, तर सरकारले व्यवस्थापन गर्न सक्नुपर्छ। यदि व्यवस्थापन गर्न सक्दैन, सत्ताकालै राजनीति हो, राजनीति नै व्यापार हो, राजनीति पेसा हो। जनतालाई कर तिरेर, जनतालाई हैरान पारेर, जनतालाई रुवाएर मै नै चाहिँ के भन्दा यो म भनौँ यो मठाधीश हुन्छु, मै नै अरबपति हुन्छु, मै नै खरबपति हुन्छु र मै नै मेरै नै यो मेरै बाबुको पिर्ता हो देश भनेर यदि कुनै पार्टीको नेता कर्मचारी सोच्छ भने त्यो दुर्भाग्यपूर्ण विडम्बना हो। अर्को यहाँ क्रान्ति हुन्छ, त्यो क्रान्तिले चाहिँ यस्तो चाहिँ भयावह स्थिति जन्मिन्छ जो यहाँ कसैले सम्हाल्न सक्दैन। बङ्गलादेशभन्दा 10 टाइम्स माथि भएर अगाडि जान्छ। नेपाली जनता सोझा छन्। यो सोझा भएको हुनाले अहिले चाहिँ एउटा के भन्दा गठबन्धन भन्नु एउटा दुईटा बहुमत प्राप्त गभर्मेन्ट छ, उसले इन्तु किन्तु परन्तु नभनिकन यो व्यवस्थालाई सच्याएर अगाडि अभिभावकको भूमिका निर्वाह गरेर अहिलेको सरकार बढ्दैन भने देशमा एउटा अकल्पनीय क्षति र परिवर्तन हुने निश्चित छ। हेर्नुहोस्,
भनेपछि रवि लामिछानेलाई तपाईँले भन्नुभएको अनुसार 10 वर्ष जेल हाले पनि अर्थात् धरोटीमा छाडे पनि पीडितले पैसा पाउँदैन, यो भ्रम मात्रै हो। समातेको सरकारले बहादुरी बाहेक अरू केही पनि पाउँदैन।
के भन्छ तपाईँले भन्नुहोस् न, तपाईँले हिसाब गर्ने हो भने मैले 3.5 खरब पैसा हिनामिना भएको छ। रविको हिसाबमा 87 अरब के अरे को कुरा र त्यो 65 करोडको चाहिँ कुरा नै आएको छ अहिले, त्यो पनि दामाशाहीको हिसाबमा छ। उनको भागमा चाहिँ मान्नुहोस् तपाईँको चाहिँ 10 करोड पर्ला, के 10 करोड पर्ला? अब तिनीहरूले पाएको भनौँ 87 1 अरब चाहिँ 51 करोडको चाहिँ जुन बिगोको दाबी आएछ हाम्रो सुनाइमा बुझाइमा मलाई थाहा भए अनुसार होइन, हो होइन थाहा छैन। त्यो त्यसले अब सबैको पैसा फिर्ता भयो, असम्भव कुरा हो। यसलाई सम्भव बनाएर सिस्टमेटाइज गर्ने काम कसको भन्दा सरकारको, प्रधानमन्त्रीको, अर्थमन्त्रीको हो कि गृहमन्त्रीको, मन्त्रीमण्डल छ नि सरकारको। भनेपछि अब चाहिँ के त भन्दाखेरि रविले चाहिँ न्याय पाउन् हाम्रो शुभकामना छ, पूर्वाग्रही नहोस् भन्ने त्यो पनि हाम्रो ध्यान आकर्षण छ। र प्रहरीले चाहिँ के भन्दा राजनीति गर्दैन, सूक्ष्म रूपमा अनुसन्धान र प्रमाण जुटाउँछ। अब प्रहरी चाहिँ यसको न्यायाधीश पनि होइन। अब प्रहरीले गर्ने अभियोजनलाई शङ्का गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ। मेरो विगत र वर्तमान र मेरो अनुभवले यो बताउँछ। हेर्नुहोस्,
अब हिरासतभित्र सुतिरहेको व्यक्तिको फोटो कसले सार्वजनिक गर्यो भनेर केही व्यक्ति अर्थात् निकोलस भुसालले आफूले गरेको भन्ने एउटा ठेक्का लिइसकेपछि अब उनलाई प्रहरीले खोजिरहेको छ अरे। अब कानुनी पाटो के हुन्छ? फोटो सार्वजनिक गर्ने व्यक्तिमाथि कारवाही हुन्छ, पक्राउ हुन्छ या उहाँलाई माफी मागेर बिदा गरिन्छ?
होइन यो के छ भन्दाखेरि कारवाही हुन्छ, यो अलि सेन्सिटिभ।
कति समय के कारवाही हुन्छ?
अनि के छ भन्दा यसमा चाहिँ तपाईँको चाहिँ के भन्दा अब कति समय के भन्दा अब जेलै जाने अवस्था त बन्दैन होइन। तपाईँको के भन्दा यो चाहिँ नि एउटा सार्वजनिक चाहिँ नि यो अनुसन्धानमा रहेको कुरामा तपाईँको के भन्दाखेरि दखल अन्दाज गरेको हिसाबमा चाहिँ उहाँलाई कारवाही पनि हुन्छ र जरिमाना पनि हुने सम्भावना देखिन्छ। तर उहाँ जसले मैले गरेको भनेको मान्छे हो कि होइन भन्ने प्रश्न छ फेरि। त्यसले त्यो अब त्यहाँको चाहिँ कास्की प्रहरीको चाहिँ तपाईँको चाहिँ सिसी फुटेजले देखाउँ अनि लेखिसक्नु हो, त्यो अनुसन्धान भयो भने उहाँले त्यो पहुँचसम्म कसरी पुग्नु हो, सुरक्षाको लेयरलाई घेरालाई कसरी तोडेर फोटो लिन सक्नुभयो, त्यो अहम प्रश्न भयो कि सुरक्षा चुनौतीको प्रश्न।
उहाँले त आफैले स्ट्याटस लेखिसक्नुभयो।
त्यहाँ त त्यस्तै हो भने त अब के भन्दा रविभित्र बसेको बेला कसैले केही फाल्दैन, एटेक गरेर भन्ने कुरा पनि त आयो नि।
हो हो।
हुन त यहाँ नौलो कुरो होइन, सेन्ट्रल जेलमा बसेका मान्छेलाई पनि गोली हाने इतिहास छ नि है। तथापि चाहिँ यो त के भन्दा चर्चित एउटा बहुचर्चित एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाको रूपमा केन्द्रीकृत भएर चाहिँ रवि लामिछानेको मुद्दा अगाडि बढेको हुनाले यो प्रश्नले त अहम र चाहिँ चुनौतीपूर्ण सुरक्षाको चुनौतीपूर्ण चाहिँ सवाल त पक्कै राख्छ नि। त्यसले गर्दाखेरि अब के किन फोटो लिए, कसरी गयो, फोटो लिन किन दिइयो, त्यो कुरा त अनुसन्धानले बताउला र कास्की प्रहरीले पनि यसबारेमा चाहिँ आफ्नो चाहिँ भनौँ एउटा अनुसन्धानात्मक प्रतिवेदन अथवा विज्ञप्ति जारी गर्ला जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
भनेपछि प्रहरीभित्रको गोप्यता जसरी निकोलस भुसालले बाहिर सार्वजनिक गर्नुभयो उनीमाथि कारबाही निश्चित रूपमा हुन्छ।
200% हुन्छ। किन भन्दाखेरि त्यसमा दुईटा कुरा छ। अब एउटा कुरो के छ भन्दा कारवाही हुन्छ, तर त्यहाँसम्मको पहुँच त्यस्तो चाहिँ एउटा सेक्युरिटी घेरामा रहेर अनुसन्धानमा भएको एउटा चाहिँ व्यक्तिको फोटो, सुतेको, किताब राखेको, चप्पल देखाएको, कोठाको फोटोसहित कसरी लिन पाएर त्यहाँनिर कसो गल्ती भयो? त्यो लिँदाखेरि त प्रहरी त पक्कै पनि थियो होला। यदि प्रहरीको गल्ती भयो भने त प्रहरीले पनि कारवाही हुन्छ है, उनलाई मात्रै होइन नि त। त्यो ठाउँसम्म पुग्न सुरक्षाको लेयरलाई क्रस गरेर कसरी गयो तिनी, त्यो प्रश्नमा को को जोडिन्छ, त्यो अनुसारले इन्भेस्टिगेसन अगाडि बढ्छ। र यस्ता खालका घटनाहरू, यस्ता लुपहोललाई, सुरक्षा चुनौतीलाई यो घटनाले नेपाल प्रहरीले गम्भीर भएर अझै सशक्त भएर सेक्युरिटीको सवालमा चाहिँ अत्यन्त संवेदनशील होस् भन्ने यहाँको लोकप्रिय मिडियाबाट मैले नेपाल प्रहरी र विशेष गरी कास्की प्रहरीलाई मतलब ध्यान आकर्षण र सुझाव पनि दिन चाहन्छु।
तपाईँ प्रशासनसँग नजिक भएको हिसाबले जसरी कानुनी पाटो र आम जनतामा छरेका भ्रमलाई चिर्ने प्रयास गर्नुभयो र हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मा।